घाँस खाने हो, पख बाछु, पख ल, तिमीलाई घाँस काटिरहेको छु, खाने हस्। घाँस खाने, तिमीलाई भोक लाग्यो, पख बाछु, तिमीलाई काटिरहेको छु घाँस। करेला सबै गाईले खाएछ। रुख है, तिमीलाई रुख, तिमीलाई घाँस बनाइरहेछौ। काटेछ। ला मम्मीले मार्छिन्छ अब, मम्मीले मार्छिन्छ। मैले चाहिँ यति खनेर यति मात्रै आलु निस्के। अब यो आलुलाई टिपेर दोग्रामा हाल्दैछु र हालिसकेपछि म फेरि अरू आलु खन्नेछु। अब जति आउँछ त्यति चाहिँ खनेर लान्छु तरकारीहरू खान अनि पकाएर खानलाई चाहिँ आलु खन्न आएको म।
अब यति मात्रै भयो आलु। हुन चाहिँ यो सबै लगाएको यो आलु, तर त्यति उतातिर फलेको रहेनछ। अनि यतातिर काँक्राको झारहरू छ, तर काँक्राहरू त्यति फलेको छैन। अस्ति अस्ति फलेको थियो अरे। अनि सबै बुढाबुढी बच्चा बच्चीहरूले चाहिँ खाएर सकिसकेछ। यो चाहिँ पुरै घाँसै घाँस थियो, अहिले चाहिँ अरूको गाई भैँसीहरूले आएर पनि खाइदिइसकेछ। यतातिर जङ्गल छ। अनि मैले चाहिँ थोरै मात्रामा खनेको छु, यति यति मात्रै खनेर यति निस्केको छ। अब म चाहिँ आलु खनेर यति मात्रै अब फेरि धोक्रामा हाल्न लागेको छु होइन। अब यति चाहिँ आलु यत्रो यत्रो खनेर चाहिँ यति यति आलु निस्केको छ। अब निस्केको जति सबै धोक्रामा हाल्दैछु होइन। अब कति हुन्छ यो सकाइसकेपछि फेरि अहिले म खन्ने छु। कोही त आलु यत्रो पनि फलेको छ, यत्रो यत्रो फलेको छ होइन। यसलाई यसरी टक्क पारेर पकाउने अनि त्यसरी ट्याक्क पारेर खाने क्या, स्वाप स्वाप पारेर होइन, यसको आलु फ्राई खाने होइन। अनि कोही त यत्रो यत्रो छ, ठुलो छ। हाम्रो अर्ग्यानिक आलु हो होइन, एकदम मिठो हुन्छ। हामीले चाहिँ यो बारी सबै ठाउँमा आलु नै आलु लगाएको थियौँ। अनि के भन्छ यहाँनिर चाहिँ मुला पनि लगाएको छौँ। यतातिर आलु अनि अस्ति अस्ति नै खनिसकेछन्। यहाँनिर नि काँक्रोहरू छ, काँक्रोहरू चाहिँ सबै बुढाबुढीहरूले खाइसकेको छ होइन। अब